निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3:15 सुरु भयो। 4-4 घन्टा हामीले चाहिँ नि समय व्यतीत गऱ्यौँ। के को लागि त भन्दाखेरि
मान्य सदस्य छोट्याउनुहोस्, भनाइ छोट्याउनुहोस्।
प्रधानमन्त्रीज्यूलाई 1 मिनटको बाटो होइन यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिराखेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य ज्ञानु पौडेल, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र यही हप्ता भारतको उत्तर प्रदेशको कुशीनगरबाट मध्यरातमा छापामारी लगभग 40 जिल्लाको 453 जना नेपालीलाई सफल उद्धार गरी भैरुवा रूपन्देही जिल्लाको जिल्ला प्रहरी कार्यालयमा ल्याएर अनुसन्धान भइराखेको छ र म आफै पनि उद्धार गरिएका युवा युवतीलाई भेटी समस्या पीडा सुन्दा बुझ्दा महसुस गर्दा साह्रै नै कहाली लाग्दो अवस्था रहेको छ। 453 जना मध्ये 115 महिला र 338 पुरुष थिए र उनीहरू अझै पनि धेरैको सङ्ख्यामा भारतमा रहेको पनि जानकारी आएको छ र उनीहरूलाई भारतमा लगेर नेटवर्किङ व्यवसायमा लगाउने, पैसा फिरौती असुल गर्न लगाउने र सदस्यहरू बनाउन लगाउने, रकम असुल गर्न बाध्य बनाउने र उनीहरूलाई शारीरिक मानसिक यातना दिने गरेको पनि पाइएको छ। यो सफल उद्धार गरेको अहिलेसम्मकै ठुलो सङ्ख्यामा हो। नेपाल सरकारको यो उदाहरणीय कार्य पनि हो र यो सफल उद्धार गर्ने नेपाल सरकार, गृह मन्त्रालय, लुम्बिनी प्रदेश प्रहरी कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय, प्रशासन र भारत स्थित खास गरी हाम्रो नेपाली दूतावासको टिमले र किन इन्डियाको टिमले साह्रै यो अथक प्रयासपछि यो उद्धार गरिएको छ। त्यसको लागि म यो सदनमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो घटनाले मानव तस्करको अहिलेको परिवर्तित रूप विभिन्न रूप बदलिएको छ। मानव तस्करको जालोमा युवा युवतीहरू फसाइएको छ। लोभ देखाई प्रलोभनमा पारी यस्ता एजेन्टहरू नेपालभरि गाउँ गाउँमा फैलिएका छन्। कहिले नेटवर्किङ व्यवसाय, कहिले मानव बेचबिखनका लागि यौन व्यवसाय र कहिले चाहिँ मानव अङ्ग बेचबिखन गर्ने प्रशयले पनि उनीहरू तस्करमा लागेका छन्। यसको लागि यो जालो तोडी थप अनुसन्धान गरी पीडकलाई कडा कारबाहीको जोरदार माग गर्दछु।
मान्य सदस्य बलावती शर्मा, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यही जेठ 22 गते बेलुका अफिसबाट घर फर्किँदै गरेकी नेपाली सेनामा कार्यरत ईश्वरी भुजेलको आफ्नै श्रीमान नेपाली ब्रो भनिने कुमार थापाको साङ्घातिक आक्रमणबाट मृत्यु भएको छ। सभामुख महोदय, महिलामाथि हुने यस्ता हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आफ्नै घरभित्र एउटी आमा, एउटी श्रीमती, छोरी, चेलीहरू सुरक्षित छैनन्। बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने जस्ता जघन्य अपराधका घटनाहरू धेरैजसो आफन्तहरू र नजिकका नातेदारबाटै घटाइएका छन्। आज इनिसा विक, निर्मला पन्तहरूले न्याय पाइरहेका छैनन्। त्यस्तै कयौँ छोरी चेलीहरू जसले घर परिवार र समाजको इज्जतको डरले प्रहरीमा उजुरी दिन पनि समेत पनि डराइरहेका छन्। तर आज के सुन्नमा आएको छ भने मृतक ईश्वरी भुजेलले बालाजु प्रहरी वृत्तमा पटक पटक उजुरी दिन जाँदा पनि सुनवाई नभएको र उल्टै पीडक कुमार थापालाई साथ दिएको कुरा बाहिर आएको छ। समाजमा यस्ता बर्बरता र आततायी घटनाहरू घटिरहँदा के अब त्यस्ता कतिपय कुकृत्य र घटनाहरूको सजाय कानुनमा नभए पनि अब मृत्युदण्डको सजाय चाहिने त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। सभामुख महोदय, सत्य तथ्य यस्ता घटनाहरूलाई सत्य तथ्य छानबिन गरी आततायी र हिंस्रक कुकृत्यहरूलाई सर्वस्वसहित आजीवन सजाय होस्, म सरकार समक्ष जोरदार माग गर्दछु। गृहमन्त्रीज्यू पनि आज यहाँ हुनुहुन्छ, माग गर्दछु। सभामुख महोदय, यस्तै अरू कसैले हत्या नगरे पनि क्यान्सर जस्तो प्राणघातक रोगको औषधि अभावमा छटपटाएर मर्न बाध्य हुनुपर्ने त होइन।
भन्ने अवस्था अहिले सिर्जना भएको छ। अस्पतालहरूमा क्यान्सर र अन्य घातक रोगहरूको औषधि अभाव भएको समाचारहरू दैनिक आइरहेका छन्। किमोथेरापीमा व्यापक प्रयोग हुने कार्बोप्लाटिन र सिसप्लाटिन जस्ता औषधिहरू नपाउँदा देशभरका हजारौँ बिरामीहरूको उपचार प्रभावित भएको छ र ज्यानै जोखिममा परेको छ। Bir hospital, Patan teaching, Bhaktapur cancer अस्पतालमा दैनिक 300 भन्दा बढी बिरामी यो औषधि चाहिन्छ। सभामुख महोदय।
मान्य सदस्य आर्यन राई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हेलो, सम्माननीय सभामुख महोदय, अहिले युद्धको भूमि इजरायल हामी सबैलाई थाहै छ। त्यस्तो परिस्थितिमा पनि सरकारले 2300 समथिङ कामदारको माग आयो, त्यसमा पठाउनको निम्ति सरकारले तयारी गरिरहेको अवस्था रहेछ र त्यो गरिरहँदाखेरि बाँचे गरिखा मरे मरिजा भन्ने हिसाबले इजरायलमा पठाउनको निम्ति त्यहाँ चाहिँ यो CIIN अथवा चाहिँ यो एउटा कन्सल्टेन्सीले त्यसको निम्ति परीक्षा लिइरहेको रहेछ। त्यसमा चाहिँ सहभागी जति पनि श्रमिकहरू छन् विभिन्न किसिमका समस्याबाट उनीहरू आज ग्रसित भइरहेको रहेछ। सर्भर डाउन हुन्छ, एक्जाम दिँदा दिँदै तपाईँको एक्जाम रोकिन्छ, फेरि 5000 तिरेर चाहिँ त्यहाँ फेरि तपाईँको चाहिँ दोस्रोचोटि त्यो एक्जाममा भर्ना हुनुपर्ने। त्यहाँको एप्सहरू राम्रो चलेको छैन र अहिले आन्दोलन भइरहेको छ। सो आन्दोलनबाट तपाईँको चाहिँ दुईजना आन्दोलनमा सहभागी भयो भनेर चाहिँ कालीमाटी प्रहरी चौकीमा थुनेर राखिएको छ। कतिसम्म नेपाली युवा र नेपाली श्रमिकहरूले तपाईँको शास्ति भोग्नुपर्ने सभामुख महोदय, तुरुन्तै सम्बन्धित तपाईँको मन्त्रालयले सो तपाईँ घटनामा छानबिन गरियोस् र योभन्दा अगाडि अर्कै कन्सल्टेन्सीले त्यो सम्बन्धित परीक्षा लिने गरेको रहेछ। अहिले भर्खरै चाहिँ तपाईँको परिवर्तन गरिएछ, कसको स्वार्थमा के को लागि गरियो। र अर्को कुरो, बाहिरबाट थुप्रै तपाईँको श्रमिकहरू सो परीक्षामा चाहिँ भाग लिन आएको छ, टाढा टाढाबाट आएको छ, आन्दोलन भइरहेको छ, परीक्षा दिनु पाएको छैन, होटेलमा बसिरहेको छ, महँगो महँगो तपाईँको चाहिँ फी तिरिरहेको छ, बसिरहेको छ। यो शास्ति कहिलेसम्म सभामुख महोदय? त्यसै कारणले गर्दाखेरि थुप्रै किसिमका समस्याबाट म भर्खरै त्यहाँ पुगेर आएँ, त्यो हल पनि हेरेर आएँ। जहाँ तपाईँको चाहिँ परीक्षा हुन्छ त्यहाँ चाहिँ लिसनिङ, तपाईँको चाहिँ रिडिङ र तपाईँको चाहिँ राइट।
मान्य सदस्य खुसबु ओली 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपालको संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो? यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु सभामुख महोदय, तर यो मलाई होइन, सिङ्गो सनातन धर्ममाथिको प्रहार हो। दशकौंदेखि नेपालमा सद्भाव सहित बस्दै आएका इसाईले धर्म परिवर्तन गराउँदै कहिले पनि हिँड्दैनन्। कसैले स्वेच्छाले गर्छ त्यो उसको अधिकारको कुरा हो, तर विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, HIV जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, HIV का कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्, घर बनाइदिन्छौँ, भौतिक लोभ दिन्छौँ भनेर, गरिबी हटाइदिन्छौँ भनेर यो भ्रम र ढाँटेर गराउने धर्मान्तरणको विरुद्ध मैले आवाज उठाइदिएको थिएँ, कुनै धर्मको विरुद्ध होइन। वास्तविक विषयलाई त वास्तविक रूपमा इसाई धर्म मान्ने पक्का इसाईलाई त यो विषयमा समस्या नै हुनु नपर्ने हो। अब नेपालको संविधान र कानुनी व्यवस्था अनुसार संविधानको धारा 26(3) ले पनि धर्म परिवर्तन गराउन वा धार्मिक सद्भाव बिगार्ने कार्य निषेध गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 158 उनीहरूले फोर्स, फ्रड वा इन्ड्युसमेन्ट मार्फत हुने धर्मान्तरणलाई जबरजस्ती छल वा धोकाको टेक्निक अपनाएर वा भौतिक प्रलोभन र आर्थिक प्रलोभन देखाएर वा नदेखाई धर्मान्तरण गर्ने कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। तर यो कानुन र संविधान यो देशमा यो धर्मनिरपेक्षताले पालना गरेको छ? म यहाँहरूलाई सोध्न चाहन्छु, धार्मिक ठेकेदार बीबीसीको Christian missionaries target the birth place of
मान्य सदस्य, सबै विषय गम्भीर हो, मान्य सदस्यहरूले उठाउने विषय गम्भीर हो र मैले समय दिइसके पछाडि समय सिस्टमले काटेको छ, मैले काटेको छैन, त्यस कारणले बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यले आफ्नो राख्नुपर्ने विषय राखिसक्नु भएको छ, त्यस कारणले बस्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, मान्य मन्त्री शिशिर खनालले समय माग्नु भएकोले मान्य मन्त्री शिशिर खनाललाई रोस्ट्रम प्रयोग गरेर आफ्नो भनाइ राख्न समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मान्य सदस्यज्यूहरू, नेपालको संविधान, अन्तर्राष्ट्रिय सम्बन्ध एवं परराष्ट्र नीति सञ्चालनका मार्गदर्शक सिद्धान्त एवं उद्देश्यहरूप्रति हामी प्रतिबद्ध छौँ। सरकारले सुशासन र आर्थिक समृद्धि हासिल गर्ने विषयलाई प्राथमिकतामा राखी काम गरिरहेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनताको रक्षा र नेपाली नागरिकको सुरक्षा र हकहित संरक्षण लगायत समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने गरी मैले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयबाट निरन्तर काम कारबाही भइरहेको छ। मन्त्रालयबाट सम्पादित कामका सम्बन्धमा विभिन्न समयमा यस सम्मानित संसद र सम्बन्धित समितिहरूमा जानकारी गराउँदै आएको र यो क्रम जारी रहने बेहोरा पनि म निवेदन गर्न चाहन्छु। यसै सिलसिलामा हालै मैले सम्पन्न गरेको भारतको भ्रमण र सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनलाई 2083 जेठ 17 गते गर्नुभएको सम्बोधन तथा नेपाल भारत सीमा लगायत विषयमा जानकारी गराउने अनुमति चाहन्छु। सम्मान्य सभामुखज्यू, भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणामा भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी म 2083 जेठ 24 गते काठमाडौँ फर्केको छु। गत फागुनमा सम्पन्न निर्वाचनपछि गठित नयाँ सरकारको औपचारिक प्रतिनिधित्व गर्दै भएको पहिलो उच्चस्तरीय भ्रमणबाट नेपाल र भारत बीचको मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको मैले विश्वास लिएको छु। सो भ्रमणका क्रममा 6 जुन 2026 मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेट र प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक र उपलब्धिमूलक छलफल भएको छ। द्विपक्षीय वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, साझा सुरक्षा, सीमा व्यवस्थापन, खेलकुद र जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भएको छ। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरिएको छ। नेपाल भारत बीच द्विपक्षीय सहकार्यमा सञ्चालित परियोजनाहरूको प्रगति समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने उपायहरूबारे पनि महत्त्वपूर्ण छलफल भएको छ।
बैठकका क्रममा हामीले 3वटा संयुक्त घोषणाहरू गरेका छौँ। क, एनसीएचएल र एनपिसिआई बीच जुन 2023मा हस्ताक्षर गरिएको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P लेनदेनको सञ्चालन सुरु भएको छ। ख, नेपालमा भूकम्पपछि भारतको विकास सहयोगमा पुनर्निर्माण सम्पन्न भएका 72 स्वास्थ्य क्षेत्रसँग सम्बन्धित परियोजना र 12 सांस्कृतिक क्षेत्रसँग सम्बन्धित परियोजनाहरूको हस्तान्तरण भएको छ। ग, भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय School of Engineering, Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डिया भाषिनी डिभिजनबीच समझदारी पत्र। उक्त भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत भेटघाट र छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान गरियो। भ्रमणकै क्रममा इन्डिया फाउन्डेसनद्वारा नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा प्रबुद्ध व्यक्तिहरूको समूहलाई मैले सम्बोधन गर्ने अवसर पाएँ। उक्त कार्यक्रममा मैले नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूका बारेमा प्रकाश पार्दै सहभागीहरूसँग ऊर्जा, व्यापार, सीमा लगायत साझा चासोका विषयहरूमा केन्द्रित रही अन्तर्क्रिया समेत गरेँ। त्यसै गरी नेपाली राजदूतावास नयाँ दिल्लीको भ्रमण गरी दूतावासका पछिल्लो काम कारवाहीहरूको बारे दूतावास परिवारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै भारतमा नेपाल र नेपालीको हितको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित मिडिया अन्तर्क्रिया कार्यक्रममा भारतमा रहेका सञ्चार माध्यमहरूसँग छलफल गरी हाम्रा प्राथमिकताका बारे पनि जानकारी गराएको छु। यस भ्रमणका क्रममा भएका छलफल र उच्चस्तरीय भेटघाटहरूले नेपाल र भारतबीचको कूटनीतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनुका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउन बलियो आधार तयार भएको मैले महसुस गरेको छु। नेपालको सन्तुलित, स्वतन्त्र र बहुआयामिक परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्त गर्ने अवसर यस भ्रमणले प्रदान गरेको छ। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। दुई देशबीचको समन्वय, सहकार्य र साझेदारीलाई अझ बलियो बनाउने कार्यका लागि दर्जनौं द्विपक्षीय संयन्त्रहरू रहेका छन्। यसमध्ये केही संयन्त्रहरू लामो समयदेखि क्रियाशील नरहेको पनि देखिन्छ। यस्ता संयन्त्रहरूको नियमित बैठकले नेपाल भारतबीच रहेका सम्भावना र सहकार्यका विषयमा छलफल गरी दुई देश बीचको सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। नेपाल र भारतबीच विभिन्न क्षेत्रमा काम गर्ने गरी स्थापना गरिएका ती द्विपक्षीय संयन्त्रहरूको बैठक हाल सुचारू भएका छन्। म यहाँ त्यस्ता केही महत्त्वपूर्ण संयन्त्रहरूका आगामी बैठकहरूका बारे जानकारी गराउन चाहन्छु। Joint Working Group on Border म्यानेजमेन्टको आगामी बैठक अगस्त 2026मा आयोजना हुँदैछ। हाल जोइन्ट फिल्ड सर्वे टिम JFST विगत 2 महिनादेखि विभिन्न स्थानमा काम गरिरहेको छ। यस संयन्त्रलाई दिएको जिम्मेवारी बमोजिम सीमा स्तम्भहरूको मर्मत, हराएका स्तम्भहरूको पुनर्स्थापना र पुनर्निर्माण गर्ने कार्यहरू अगाडि बढेका छन्। हाल 4वटा छुट्टा छुट्टै टोली गठन भई नेपाल भारत सीमाका विभिन्न क्षेत्रमा काम भइरहेको छ। यी संयुक्त टोलीहरूले नो म्यान्स ल्यान्डको अतिक्रमण र क्रस बोर्डर ओकुपेसनको लगत तयार पार्ने काम गरिरहेका छन्। सर्वे अफिसियल्स कमिटीको आगामी बैठक अगस्त 2026मा आयोजना हुँदैछ। यसमा नापी विभागका उपमहानिर्देशकको नेतृत्वमा उक्त विभागको प्राविधिक टोली लगायत परराष्ट्र, गृह र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरूको पनि सहभागिता रहनेछ। भारतीय पक्षतर्फ पनि सोही बमोजिमको प्रतिनिधित्व हुने गरेको छ।
त्यसैगरी हालै सम्पन्न केही महत्त्वपूर्ण बैठकहरूमा 30 अप्रिल र 1 मे 2026मा Joint Commission on Koshi and Gandak प्रोजेक्टको बैठक काठमाडौँमा सम्पन्न भएको छ। 4 वर्षको अन्तरालमा आयोजित यस महत्त्वपूर्ण बैठकमा उक्त परियोजना क्षेत्रमा देखा परेका समस्या अध्ययन गरी तिनको समाधान गर्ने विषयमा छलफल भई कार्य अगाडि बढेको छ। 2 मे 2026मा Nepal India Joint Team on Flood Forecasting Activities on Rivers Common to Nepal and इन्डियाको बैठक काठमाडौँमा सम्पन्न भएको छ। मनसुनको समयमा हुने विपद एवं धनजनको क्षति न्यूनीकरण गर्नको लागि अर्ली वार्निङ सिस्टमलाई थप चुस्त बनाउने दिशामा लिन सकिने कदमहरूका सम्बन्धमा छलफल भई सहकार्य अगाडि।